अब यहाँनिर के भन्नुहुन्छ? आचारहीन पुनन्ति वेदा। जब मरेर हामी स्वर्गमा जान्छौँ नि, माथि बाटोमा जान्छौँ नि, मर्ने बेलामा आचारले हीन भएको व्यक्तिलाई ती सबैले छोडिदिन्छन्। गणेशले पनि छोडिदिनुहुन्छ, देवीले पनि छोडिदिनुहुन्छ, वेदका मन्त्रले पनि छोडिदिनुहुन्छ, गौको दान गरेको पुण्यले पनि छोडिदिन्छन्, सुनदान, घरदान, वस्त्रदान, तीर्थयात्रा गरेका पुण्य सबैले छोडिदिन्छन्। देवी भागवतमा लेखेको छ नि, यो कुरो खोजेर हेर्नु गएर। आचारहीन पुनन्ति वेदा। जब हामी लमतन्न भएर मर्ने प्राण जाने बेला हुन्छ, त्यतिखेर ती वेद पढेका, मन्त्र पढेका, जपेका, यम नियम निष्ठा गरेका छैनन् भने जति तपाईँले दान गर्नुभयो, पुण्य गर्नुभयो, के के गर्नुभयो, ती सबैले छोडिदिन्छन्, देवताले पनि छोडिदिन्छन्। यो आचारले रहित भएको यसलाई लानु हुँदैन भनेर छोडिदिनुहुन्छ। आचारहीनम पुनन्ति वेदा। देवी पुराण एकादश स्कन्ध अध्याय 2 शौचाचार वर्णन श्लोक नम्बर 1 मा खोजेर हेर्नु गएर। त्यसैले सबैभन्दा ठुलो प्रमुख भनेको के रहेछ? आचार रहेछ। 6वटा अङ्गसहित पढेको वेदले कैयौँपल्ट वेदका पढाएको मन्त्रले पनि छोडिदिन्छन् मर्ने बेलामा। साराका सारा गङ्गाजलले पनि आचार रहित भएको व्यक्तिलाई तार्दैन। यदि तार्थ्यो भने भ्यागुतालाई तार्थ्यो होला त, किन तारेन? माछालाई तार्थ्यो किन तारेन? गङ्गटालाई तार्थ्यो किन तारेन त गङ्गाजलले? किनकि उनीहरूमा आचार छैन, ज्ञान छैन, भक्ति छैन। त्यसैले त्यो पशु नै रहन्छ, पशु नै भएर जन्मिन्छ। गङ्गाजलमा डुबुल्की लाउने माछो भ्यागुतो, खरानी दलेर सुत्ने बिरालु, ती पनि तर्दैनन्। किनमा उनीहरूमा आचार हुँदैन, नियम हुँदैन, निष्ठा हुँदैन, श्रद्धा हुँदैन, ती तर्दैनन्। ते जस्तै हुन् ती मान्छे। कुरो बुझ्यो नि? अब अझै अगाडि के भन्नुहुन्छ? आचारहीन मान्छेलाई देखेर मर्ने बेलामा ती पुण्यले पनि छोडिदिन्छन्। अनि त्यति मात्र होइन, त्यो शरीरबाट घोसला भनेको छ, शरीरलाई घोसला, यो घोसलाबाट जसरी चरो उडेर जान्छ त्यस्तै यहाँबाट एउटा चरो निस्किन्छ। त्यो चरो एक्लै रहन्छ, दगुरिरहन्छ सर्वत्र, जहाँ तहीँ सर्वत्र व्यापक घुमिरहन्छ, शान्ति त्यसलाई कहीँ पनि मिल्दैन। त्यसैले आचार धर्म भनेको सबैभन्दा ठुलो कुरो रहेछ। त्यसैले के गर्नुपर्छ? बिहानै उठेर सूर्यलाई अर्घ दिनुपर्छ, आचमन गर्नुपर्दछ। देवी पुराणमा यतिसम्म लेखेको छ, दिनमा एकपल्ट ग्रन्थलाई नहेरिकन नजपिकन एकपल्ट पनि नखानु भनेको छ। कि बिहान हेर्नु कि राति सुत्ने बेलामा हेर्नु, दिउँसो काम हुनेले बिहान हुनेले नभ्याइएन भने राति भए पनि एकपल्ट धर्म ग्रन्थलाई एकपल्ट हेरेर सुत्नु, अलिकति एउटा श्लोकलाई याद गरेर एउटा कुरालाई सोचेर सुत्नु भनेको छ देवी पुराणले। तर त्यो पनि भ्याउँदैन। अहिले त मोबाइलको जमानामा कसले भ्याउँछ, त्यो झन् सक्ने कुरै होइन। इष्टदेवको आराधना गर्नु। तपाईँले जुन घरमा जुन भगवानलाई मान्नु भएको छ त्यो भगवानलाई सधैँ हृदयमा राख्नु। शिवजीलाई मान्नुहुन्छ भने शिवजीलाई मान्नु राख्नु, नारायणलाई मान्नुहुन्छ भने नारायणलाई मान्नु। कुरो बुझ्नुभयो नि? सूर्यलाई मान्नुहुन्छ भने यहाँ हृदयमा सूर्यलाई राख्नु। यो पनि देवी पुराणले तपाईँलाई मार्गदर्शन गराइदिएको छ। अनि ब्रह्मको चिन्तन गर्नु हे नारद, त्यसैले देव तिनीहरूको कल्याण हुन्छ, हमेसा यो लेखिदिएको छ। अब प्राप्तकाल उठेर के गर्ने? बिहानै उठेर चिन्तन गरिसकेर घरको पूर्व दिशामा टोयलेट बनाउनु हुँदैन, टोयलेट पनि गर्नु हुँदैन, यहाँ लेखिएको छ। पूर्व दिशामा टोयलेट बनायो भने, टोयलेट गर्यो भने त्यो घरमा दरिद्रता, दुःख, आपत हमेसा आइरहन्छ। सूर्य उदाउनेपट्टि फर्केर टोयलेट गर्ने घर छ भने सुन्नु यहाँनिर, प्राप्तरुत्थाय कुर्यादिन मूत्रं च द्विजसत्तमा नरीत्यामिसो विक्षेपमतीत्याभ्याधिकं भुवः। कुन दिशामा चाहिँ राम्रो हुन्छ टोयलेट बाथरुम भन्दा? नैऋत्य कोणमा राम्रो हुन्छ। अग्नय नैऋत्य भनेको पश्चिम र दक्षिणको बिचको जो भाग छ त्यहाँ टोयलेट राम्रो हुन्छ। पूर्व दिशाको टोयलेटले के हुन्छ? घरमा दरिद्रतालाई ल्याउँछ, अशान्तिलाई ल्याउँछ, भोकमारीलाई ल्याउँछ, किचकिचापनलाई ल्याउँछ, अशान्तिलाई निम्त्याउँछ अनि अपमृत्यु जस्ता ठुला ठुला भयङ्कर उपद्रवलाई मिलाउँछ। त्यो घरमा लक्ष्मी देवताको पितृको आगमन कठोर हुन्छ पूर्व दिशाबाट। होइन भने विचार गरेर भ्रमण गर्नुहोस्। आफैले बनाएर 2-4 वर्ष पूर्व दिशामा बसेर पूर्वैपट्टि फर्केर टोयलेट गरेर बस्नुहोस्, होइन भने विचार गर्नुहोस्। तपाईँलाई परीक्षा चाहिन्छ भने आफैले गर्दा पनि हुन्छ यो कुरो, अरू काम हेरिरहनु पर्दैन है। अनि नैऋत्य कोणमा जाने, मलमूत्रलाई त्याग गर्ने।
अनि त्याग गरिसकेपछि नुहाइधुवाइ गर्ने, यो सबै बताएको छ यहाँनिर। अनि के लेखेको छ भन्दा अब हात धुने पनि तरिका लेखेको छ। मलाई नगाली गर्नु, यहाँ जस्तो छ म त्यस्तै बताउँछु। अब हामी कसरी हात धुन्छौँ टोयलेट गरेर? एउटा साबुन राखेको हुन्छ, आमाले पनि त्यही साबुन दलो, छोराले पनि त्यही साबुन दलो, बाउले पनि त्यही साबुन दलो, पाहुनाले पनि त्यही साबुन, टोयलेट गरेर। त्यस्तो हुँदैन। एउटा डिब्बा हुन्छ नि, डिब्बामा सुक्खा सरफ राख्ने। पहिले पहिले त माटो राख्ने चलन थियो, अब अहिले त त्यो भिआइपी टोयलेटभित्र के को माटो, जमाना अनुसार पनि चल्नुपर्छ। एउटा बोतलमा, राम्रो बोतलमा त्यो हुन्छ नि सरफ राख्ने, अनि टोयलेट गरिसकेपछि त्यो सरफ देब्रे हातले, दाहिने हातले देब्रे हातमा लाउने अनि धुने, अनि त्यहाँबाट त्यसरी सरफले दुई चारपल्ट त्यो सुक्खा सरफले कति राम्रो हात शुद्ध सफा हुन्छ। साबुन प्रयोग नगर्ने। यो पनि मल यहाँ चाहिँ माटै लाउनु भनेको छ, तर माटोको बदली चाहिँ अहिले अहिले साधु सन्तहरूले र सबै धर्मग्रन्थहरूले विचार गर्दाखेरि सरफ चाहिँ सबैभन्दा उपयोगी रहेछ। तर सरफ चाहिँ यसरी डिब्बाबाट खन्याउने सिस्टम हुनुपर्छ, साबुन प्रयोग हुँदैन टोयलेटमा, बुझ्नुभयो नि। अनि त्यहाँबाट के गर्ने भन्दाखेरि चाहिँ मलमूत्रलाई त्याग गरिसकेर गइसकेपछि चाहिँ कहाँ कहाँ गर्नु हुँदैन मलमूत्र? हरियो घाँसमाथि मलमूत्र गर्नु हुँदैन, यो पनि देवी पुराणमा लेखेको छ। अनि पानीको पोखरी नदीको किनारतिर गर्नु हुँदैन मलमूत्र। अनि अर्को कहाँ लेखेको छ भन्दा गाईको गोठको वरिपरि गर्नु हुँदैन, जीवजन्तु बाँध्ने ठाउँ पनि वरिपरि मलमूत्रलाई त्याग गर्नु हुँदैन। गड्डातिर कसैले नदेख्ने ठाउँमा मलमूत्रलाई विसर्जन गर्नुपर्छ। मलमूत्रलाई विसर्जन गर्नुभन्दा पहिले के भन्नुपर्छ थाहा छ? जङ्गलतिर गयो भने यहाँ नाग हुनुहुन्छ होला, देवी देवता हुनुहुन्छ होला, भूमि देवताहरू हुनुहुन्छ होला, यहाँबाट हामी मलमूत्रलाई विसर्जन गर्दैछौँ, तपाईँहरू कोही देवताहरू हुनुहुन्छ भने सरिदिनु भनेर भन्नु पर्यो। नभए त्यहाँको श्राप लाग्छ, दोष लाग्छ व्यक्तिलाई। कुरो बुझ्यो नि त, किनकि भगवान् कणकणमा हुनुहुन्छ, यो पनि लेखेको छ। अब कतिखेर कसरी बोल्ने यो पनि कुरा लेखिदिएको छ। पहिले मन्त्र सुन्नु। पितृकार्य च दैवे च तथा मूत्रपुरीशयो उत्साहे मैथुने वापे तथा वै गुरुसन्निधौ। बाबुआमा मरेका बेलामा, पिण्डदान गर्ने बेलामा नबोल्नु, कम्ती बोलेर गर्नु, एकदम कम्ती बोल्नु। बाबुआमाको श्राद्ध गर्ने बेलामा पनि कम्ती बोल्नु, बोल्दै नबोल्नु, एकदम कम्ती बोल्नु। बाबुआमाको श्राद्ध गर्दा मर्दाखेरि कम्ती बोल्नु, जति सक्दो बोल्दै नबोल्नु, बोले पनि कम्ती दुई चारवटा शब्द मात्रै बोल्नु बाबुआमा मर्दाखेरि। अर्को कहाँ कहाँ जप गर्न बस्दाखेरि उठ्नु हुँदैन, बोल्नु हुँदैन। यता जप लिएको छ, मोबाइल हातमा छ हो, अब अहिले मोबाइलको फेसन छ। पढ्दाखेरि मृत्युञ्जय जप गर्दाखेरि, गायत्री जप गर्दाखेरि, कुन कुन मन्त्र जप गर्दाखेरि मोबाइल चलाउँदै गऱ्यो भने, पढ्दा गर्दै गऱ्यो भने त्यो पुण्यलाई पतञ्जलि शास्त्रमा लेखेको छ, त्यसको पुण्यलाई केले लिएर जान्छ? ब्रह्म राक्षस नाम गरेको जीव बसेको छ आकाशमा, त्यसले पुण्य गरेको मान्छे खोज्दै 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 हिँड्छ। जहाँनिर पुण्य गर्दाखेरि त्यसले काहीँ अलिकति रड्केको भेट्छ नि, त्यसलाई छ्याप्प टिपेर लिएर जान्छ। को कोलाई लान्छ? कसका पुण्यलाई लान्छ? जो खैनी चेपेर चाहिँ मन्त्र जप्छन्, खैनी चेपेर वेद पढ्छन् पण्डितहरूले, त्यस्ताका पुण्यलाई त्यसले लिएर जान्छ। मोबाइल चलाउँदै क्याच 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 गर्दै हलो हाई गर्दै वेदका मन्त्र पढ्छन्, त्यसको पुण्यलाई पनि त्यसले लिएर जान्छ। मलमूत्रलाई दिशा गरेर त्यो कपडा लगाएर आएर ब्यासमा बस्छन् भने अथवा मठ मन्दिरमा बसेर जप गर्छन् भने त्यसका पुण्यलाई पनि त्यसले लिएर जान्छ। निधारमा तिलक नलगाइकन यदि जप गर्छन् भने त्यसको पुण्यलाई पनि त्यही ब्रह्म राक्षसको नामले जीवले लिएर जान्छ। यो पतञ्जलि शास्त्रमा लेखेको छ। पाणिनि नाम गरेको विद्वानले व्याकरण लेख्नुभयो भने महर्षि पतञ्जलिले यही शास्त्र बनाउनु भयो। यो दुईटा विद्वान हो, यो शास्त्रमा खोजेर हेर्नु, पतञ्जलि शास्त्रमा गएर खोजेर। त्यसैले पूजा गर्दा जप गर्दा बोल्नु हुँदैन, दैलो सैलो छिड्किने सबै सामान भेला पारेर आनन्दले ढुक्कले बस्नुपर्छ। को को आउँदा चाहिँ पूजा गर्दा उठ्नुपर्छ भन्दाखेरि गुरु आउँदा र बाबुआमा आउँदा चाहिँ आफू उठ्नुपर्छ, अरू आउँदा पर्दैन उठिरहनु। गुरु पनि कुन चाहिँ गुरु आउँदा उठ्ने भन्दा आफ्ना मोक्ष गुरु थाप्ने छ भने मात्रै उठ्ने। मोक्षका गुरु भनेको तपाईँलाई त्यो जप्दै गरेको मन्त्र जुन गुरुले दिनुभयो त्यो मोक्षको गुरुको कुरो गर्दैछु, त्यस्ता गुरु आउँदा चाहिँ उठ्नु, अथवा बाहिर छोराछोरीलाई कोही आयो भने तिमीहरू यता व्यवस्था गर्दै गर है भनेर भन्नु है। कहाँ कहाँ बोल्नु हुँदैन रहेछ? श्राद्ध गर्दा बाबुमा मर्दाखेरि कम्ती बोल्नु पर्दो रहेछ, अनि जप गर्दा बोल्नु हुँदैन रहेछ देवी पुराण। अनि हातमा माला लिएका बेलामा त त्यो जप्दा जप्दै निधायो भने, जपको हाला हातबाट झऱ्यो भने त्यो त खण्डित भयो भने बोल्ने कुरो आयो। अब त्यसैले त्यो जप हातमा लिएपछि त्यो जति माला तपाईको संकल्प छ त्यो माला नसकुन्जेल उठ्नु हुँदैन, एक माला पुरा नसकी उठ्न पाइँदैन। अब हामी के गर्छौँ अहिले? हामी ब्राह्मणमै पनि हेरौँ न, अरूलाई मात्रै किन भन्नु, कहीँ जप गर्न जजमानकामा गएका हुन्छन् कि दाहिने हातमा यस्तो हुन्छ मोबाइल, देब्रे हातमा, अनि कहाँ हुनुहुन्छ? म यहाँ फलानु ठाउँमा छु भन्दै हाई हल्लो गरी गरी जपिरहेका हुन्छन्। त्यो चाहिँ महागडबडी नै हुन्छ। पतञ्जलीले चाहिँ भनेको छ त्यो पुण्य चाहिँ सिधै ब्रह्म राक्षस लिएर जान्छ। पाणिनी र पतञ्जली दुईवटा विद्वान भए। पाणिनीले व्याकरण लेख्नुभयो भने पतञ्जलीले पतञ्जली शास्त्र यस्तो धर्म ग्रन्थलाई बनाउनु भयो जसलाई पतञ्जली भनेर, ऋषि पतञ्जली भनेर चिनिन्छ। उहाँले बनाएको ग्रन्थ कोही चान्चुने ग्रन्थ हो त्यो त। अब अनि अर्को कुरो सुन्नु, भोजन खाना बस्दा बोल्नु हुँदैन। कोही कोही त यति बोल्छन् नि, गुरुजीहरू नै बोल्छन्, अरूको त छोडिदिनु न। खाना भ्याएको छैन, मुखबाट घाँस छिन भ्याएको छैन, बोलेको छ बोलेको छ। जो मान्छे एक वर्षसम्म नबोलिकन भोजन खान्छ भने त्यसले स्वर्गलाई जित्छ भनेको छ सामान्य ज्ञानमा। खाना बसेको छ, राम्रै बोलेको छ बोलेको छ बोलेको छ, चिच्याएको छ चिच्याएको छ, भोजन गर्दा पनि बोल्नु हुँदैन देवी पुराणमा। अनि दाँत माझ्दा बोल्नु हुँदैन। यत्रो थुक यता राखेर यता राखेर मैला यहाँ राखेर अनि त्यहाँबाट चाहिँ सबै हाई हल्लो मोबाइलसित बोल्दै बोल्दै कुदिरहेका हुन्छन्। कति निलिन्छ र त्यो मैला दाँतको। त्यसले दाँत माझ्दा पनि बोल्नु हुँदैन। अनि देउताको र पितृको पूजा गर्दा तर्पण गर्दा पनि बोल्नु हुँदैन। गयातिर गएर यसो जल चढायौँ भने हामीले पितृलाई तर्पण सूर्यलाई अर्घ दियौँ भने त्यहाँ फोटो खिचखिच भन्यो भने देखाइ देखाइ अर्घ दिइरहन्छौँ नि, त्यो पनि गर्नु हुँदैन। कि त पहिले नै सेटिङ गर्नु पर्यो, म तर्पण दिन्छु तैँले आएर फोटो खिचिदे भन्नु पर्यो। अनि हातमा जल लिएर चाहिँ लु म देखाउँदै पितृलाई जल चढाएँ है भन्दै फोटो खिचाएर चाहिँ भएन, किनकि पहिले अर्कोले नभनी खिच्यो भने ठिकै छ, त्यो त पायो। यही मेरो फोटो खिचखिच भन्दै अर्घ दिँदै पितृलाई तर्पण दिँदै खिच्यो भने त भएन, त्यसैले त्यहाँ पनि गर्नु हुँदैन। अनि दिशा र पिसाब गरेका पनि बोल्नु हुँदैन। दिशा पिसाब गर्दा पनि नबोली दिशा पिसाब गर्नुपर्दछ। अनि गुरुको सन्निधिमा बस्दा पनि बोल्नु हुँदैन। जो आत्माका गुरु लिएका हुन्छन् त्यहाँ बस्दा पनि नबोलिकन कम्ती मात्रै बोलेर बस्नुपर्दछ। दान दिने बेलामा पनि बोल्नु हुँदैन। हामीले दान जे जति सकिन्छ सिधा गर्छौँ, पुण्य गर्छौँ, जे गर्छौँ गच्छे अनुसार दान गर्छौँ, आफ्नो भक्ति शक्ति श्रद्धा अनुसार। त्यो दान गर्दा पनि नगरे नसकुन्जेल नबोल्ने कुरो बुझियो है। अब यहाँ लेखेको देवी पुराणमा अनि ब्रह्म यज्ञ भनेको हवन गर्न बस्दा बोल्नु हुँदैन। हवन गर्न बस्दा के के गर्नु हुँदैन? दाउरा थप्नु हुँदैन बसेर, अनि बसेरै बोल्दै स्वाहा गर्नु हुँदैन। त्यो बोल्दै गरेको हवन देवताहरूले स्वीकार गर्नुहुन्न। अनि हवन गर्दा नियम छ, पेन लगाएर सुरुवाल लगाएर हवन गर्नु हुँदैन। अब अहिले पण्डितहरू सबै पेनमा हिँड्छन्, के अरे सुरुवालमा हिँड्छन्, अनि कहाँबाट हुन्छ? धोतीमा जजमानले पनि धोतीमा हवन गर्ने, एउटा धोती किन्दा कति पर्छ? सेतो धोती किन्दा 200 रुपियाँ पर्ला। अझै धोतीको खानीमा गयो भने 100-150 पाइएला। त्यो धोतीले त 10 वर्ष जान्छ त। श्राद्ध गर्दा पनि त्यही धोती लाउनु, पूजामा पनि हवनमा त्यही धोती लाउनु नि। पेन लगाएर, कालो पेन लगाएर त माथि पनि चमडा लगाएर चाहिँ हवन गर्न पर्छ। यहाँ देवी पुराणमा के लेखेको छ भन्दाखेरि ब्रह्मयज्ञ हवन गर्न बस्दा पनि के गर्नुपर्छ? हामीले धोती लगाएर हवन गर्नुपर्दछ। हवन विशेष हो, त्यहाँबाट स्वाध्याय गर्दा पनि मौन रहनुपर्दछ। यस प्रकारले देवीलाई वर्णन गरेर सुनाउँदै हुनुहुन्छ भगवान नारायणले नारदलाई। अब त्यसको बादमा के के गर्नु भनेको शौच गर्न जाँदाखेरि दिशा पिसाब गर्न जाँदा भूतलाई, प्रेतलाई, नागलाई, इष्टदेवलाई सबैलाई यहाँबाट चलेर जानु है तपाईँहरू, हामी यहाँ दिशा पिसाब मैलमूत्र गर्दैछौँ भनेर काहीँ शङ्का भयो, सिमे भूमे भन्ने ठाउँमा शङ्का भयो भने त्यसो गर्नुपर्दछ। हे नारद भनेर भगवान नारायणले नारदलाई बताएको आचार विचारको संहिताको वर्णन गर्दै आउँ एउटा मिठो भजन। भजन पछाडि तपाईँहरूले जपेको मन्त्रको कस्तो प्रभाव हुँदो रहेछ, त्यसले के फल दिँदो रहेछ। हामीले मन्त्र त सबैले जपेका छौँ, कसैले देवीको जप्छौँ, कसैले नारायणको जप्छौँ, कसैले शिवको जप्छौँ, कसैले गणेशको जप्छौँ, कसैले गुरुका जप्छौँ, जस्तो जस्तो ढङ्ग जानेको छ त्यस्तै त्यस्तै हामी मन्त्र जप्छौँ। यहाँ विशेष गायत्रीको उपाख्यान गरिएको छ, तर त्यो सबैमा जोड दिनुहोस्। अब त्यो मन्त्रले चाहिँ एउटा एउटा शब्दले के भनेको रहेछ त्यो दिव्य पावन प्रसङ्ग तपाईँलाई सुनाएर म रामचरित्र रामको उपाख्यान गरेर हजुरलाई आजको आरती गर्नेछु ठिक 3 बजे। बोलो आनन्द कन्द भगवानको।